स्ट्रबेरी खाने हो? तपाईँ पनि देखाउनु न strawberry. Hello, recording from Sarangdara pastor. सन्चै हुनुहुन्छ? यहाँ हेर्नुहोस्, हाम्रो फर्म बन्दैछ। आज धेरै काम भइसकेछ। आज पनि यहाँ क्लिनिङ गर्दैछ फर्मको। बिहान बिहान उठेर हिजो यत्तिको बनाइसक्नु भएछ हौ। यहाँ माथि टाँड कस्तो राम्रो बनाउनु भएको छ होइन, म त राम्रो लाग्यो। यो चाहिँ लगभग लगभग काठको कामहरू सक्ने होला, त्यसपछि सिमेन्टको काम भोलि सक्ने भन्ने यस्तो कुरा गर्दै हुनुहुन्थ्यो काकाले। Let's hope जल्दी सकियोस्, छिट्टै छिट्टै। ओहो टिमन, कताबाट आयो तिमी? हँ, अल्ल ल ल ल हो नचाट यार। यो भित्ताभरि कति राम्रो फुलेको सेतो सेतो, आफै रोपे जस्तो नि। याद तेरी यारीको मैंने तो खुदा। किम्बु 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 किम्बु। ओहो तर यो त कति धेरै पाकेर पनि टाँसिसकेछ, झरिसकेछ। यो चाहिँ के हो, यस्तो धेरै फल्ने हो, पागल बनाउने। ए एप्पल पनि फल्न थालेछ, तर योपालि खासै फल लागेन। लागेछ तर अलिक सोचे जस्तो पोहोरको जस्तो लागेन, किन भन्दा योपालि कटिङ गरियो नि त, अनि बोटको कटिङ गरेको साल चाहिँ अलिक कमै फल्छ भन्नेमा बुझाइमा आयो। यहाँ यसरी फलिरहेछ। यो चाहिँ ठुलो ठुलो फल्छ क्या, ठुल्ठुलो यत्रो यत्रो फल्छ, यत्रो यत्रो। यो नस्पातीमा नि फल लागेन रहेछ। यो साल अलिक बढी कटिङ भयो कि, अनि त्यही भएर प्राय सबैमा कुनै पनिमा राम्रो फलहरू लागेन। तर यो साल फल नलागे पनि यसको बोटहरू चाहिँ अझ राम्रो हुँदै जान्छ कि। यहाँ सबै स्याउ र नास्पातीको बोटहरू मात्रै छ यो बारीमा, वारपार यो हरियोहरू। अनि यो बोट अलिक मजबुत होस् भनेर चाहिँ गरेको। यो टिमन किन मलाई हेर्दै पो भुक्छ त, यसलाई म गएर पड्काइहालौँ कि क्या हो? के भयो? चिन्दैन, अहिले कुट्छु तँलाई। डेम किदेम। यहाँ जा, यहाँ जा। क्युरिङ हुँदैछ यो भर्मी पिटको लागि। यो माथि देखेको चाहिँ उयो है, हाम्रो मौरीको घारो। मौरी चाहिँ हालेको छैन, अस्ति एकचोटि हालेको थियो, पुरैछ, धेरै हल्लिएछ नि त माथि घर छेउमा राखेको बेलामा, फेरि हाल्नुपर्ने छ नयाँ। आरु पनि फलेछ। यो आरु चाहिँ त्यत्तिकै क्या लोकल आरु होला यो। यहाँ यसै उम्रिरहेको थियो, मलमा थियो होला नि, अनि त्यसपछि त्यत्तिकै छोडिदिएको त यत्रो भयो। अहिले कति छिटो बढ्दो रहेछ, फेरि सानोमै फलेको नि। मिठो गुलियो भयो भने भइगयो, हामीलाई अरू केही पनि चाहिएन। सानो ठुलो टन्नै फलेको छ नि। फेरि यो चाहिँ कस्तो लट्टै फलेको नि, यसरी फल्नु पाइन्छ। Got my new cactus chain. मेरो क्याक्टसहरू हेर्नु है नयाँ। अस्ति दमकदेखि आउँदाखेरि उता इलामबाट ल्याएको क्या यो, कस्तो राम्रो लागेर ल्याएको। This is not for sale, यो चाहिँ घरको लागि हो। यसको बेबी धेरै आयो भने चाहिँ निकालेर सेल गर्छु, अदरवाइज प्रिटी। यो पनि राम्रो छ यो होइन, यसको फुल पनि कति राम्रो थियो कि अहिले भर्खर झऱ्यो। पिङ्क पिङ्क कलरको थियो, फुले बेलामा देखेको छु नि। रकु बिहानै आइरहेछ आज। रकीलाई हाम्रो घर साह्रै मनपर्छ होइन? हेलो हेलो हेलो, कति साह्रो आमै आँखा चिमचिम गरिहाल्छ यो। Happy dog, such a happy dog. ल खै त अनि आमै किर्ना रहेछ, म निकालिदिन्छु ल। के खेल्दैछ है? ओ दुईजना केटाले त धुलै उडायो त। कता गयो?
ओहो ओहो ओहो, बेस्ट फ्रेन्डहरू खेल्दैछ खेल्दैछ खेल्दैछ। दुईजना भयो नि हत्तै खेलाउँछ। ऊ रकीसँग खेल्छ कि। रकी बिहानै खेल्न आएको तिमी? स्ट्रबेरी खाने भने आउनु। हाम्रो एकजना स्टाफ काकीले ल्याउनु भएको रहेछ है स्ट्रबेरी। अनि पनि छ स्ट्रबेरी। स्ट्रबेरी खाने हो। अर्ग्यानिक स्ट्रबेरी हो है यो। तपाईँ पनि देखाउनु न strawberry. Strawberry.
So many berries. दिउँसो अलिक चाँडो गएर खाजा बनाउने।
अब खाजामा थुक्पा बनाउनु लागेको थुक्पा काका दाजुहरूलाई काम गर्दै हुनुहुन्छ अनि उहाँहरूलाई।
This is how पूर्वेली thukpa is made अनि कुक्ड भनौँ न। टेस्ट पनि मिठो हुन्छ।
रेडी भयो। मैले बोलाएको छु, अहिले आउनुहुन्छ। अच्छा दिख रहा है न थुक्पा। आमाको अचारको टिमुरको छोप हाल्ने। फ्रेस पुदिना, यो चाहिँ सलम दिदीकोबाट ल्याएको है, हाम्रोमा चाहिँ मरेछ। अनि यो सलम दिदीको रोज कति राम्रो बुढो रोज रहेछ नि त, ऊ पर पनि छ। वाउ, सलम दिदीहरूको घर। प्रेसर बनाएर खाने, लेमन थोरै हाल्ने, leaves, mint leaves, lemon. Crush crush crush. So हामी चाहिँ अब आइस क्युब चाहिँ स्किप गर्छौँ because हामी भनेको चाहिँ एकदम चिसो ठाउँमा बस्छौँ नि त। एकदम भन्दा नि इट्स चिसो, ठाउँ चिसो छ यहाँ। उम्लेला कि अघि लडेको थियो। ल नयाँ स्प्राइट नै यस्तो भयो त नि, छुस नै गरेन। नै ओ नो, उसको सोडा उडिसकेको थियो कि क्या हो? Then yes, it's good. Over mint भएछ हौ, मिन्ट धेरै भएछ, धेरै सप्रेछ। This is good. मेरो लागि रेडी हुँदैछ नुडल। अनि त्यसपछि यो मेरो रिफ्रेसर फनी भयो यो। अनि यहाँ चाहिँ मैले ऊ आमाको अचारको त्यो टिमुरको छोप लगाएको छु। मलाई चाहिँ कस्तो मिठो लाग्यो क्या आमाको अचारको टिमुरको छोप। Yummy, yummy, yummy. Yummy, yummy, yummy. Okay, कागतीको बोक्रा पनि खाने हो नि त, बोक्रा पनि मिठो हुन्छ, मलाई चाहिँ मनपर्छ। Yummy, yummy.
अब प्लास्टर र त्यताको टिन चाहिँ बाँकी रह्यो। त हौ आमामामा डङ्की डङ्की दिँदा पनि पर्छ यो पालि।
फर्मको काम चाहिँ अलमोस्ट सकिएछ। अब काठको काम चाहिँ यति नै हो भन्दै हुनुहुन्छ। भनेपछि अब भोलि बर्मी कम्पोस्टको लास्ट अलिकति छ। We are happy.
सबै सफा गरिहाल्नु लाउने, हेर्दा पनि राम्रो देखिन्छ। यति राम्रो काम बनाएको छैन। हो,
इन्जिनियर पल्टिन्छ अरे।
हो त ठिकै छ। इन्जिनियर पल्टिन्छ आएर यो अलिकति यो भएन भने त भोलि पर्सि हेर्नु न, 20 लाख त्यो आएर नि त ठिकै बनाएको, तर यो अलिक मिलेन, यो मिलेन भनिहाल्छ।
राम्रो भएछ हौ फर्म त। औ अर्को टाइपको रोज पनि फुलेछ यहाँ। यो त कति धेरै छ यो खाले रोज। किवी कति धेरै फुलेको, फुल लागिरहेछ। अब यो सबै अडियो भने त डेन्जर, तर पनि छाँट्नुपर्छ। राम्रो क्वालिटीको फल फलाउनुको लागि चाहिँ पछि फलेको बेलामा टिपेर नराम्रो सानो एउटा एउटा फलहरू चाहिँ फाल्नु पर्दो रहेछ कि। त्यसो गर्दा राम्रो क्वालिटी पनि राम्रो हुने, ठुलो ठुलो। ए फक्रिनु लागेछ, भोलि फक्रिन्छ होला है यो। कति धेरै कति धेरै फुलेको। हो म्यान, किवीको है फुल। एउटा चाहिँ फक्रेछ है, कत्रो कत्रो फुलेको। यो त पोथी हो, यसको भाले बोट यहाँ तल छ। यो एप्पलको बोट हो, अनि चाहिँ फल लागेछ अलि धेरै तलभन्दा। अलि किम्बु। ड्युटीबाट आएर टनलभित्र छिरेकै छुइनँ, अनि चाबी खोल्दैछु। चाबी खोलेर बस्ने, चाबी लाउँछु नि त म, चाबी नलाई त हुँदैन। दिउँसो एकचोटिमै सुक्खा भइहाल्छ। यो सबै खाली पटमा बेगोनियाहरू छ, अझै रोपिसकेको छुइनँ बेगोनियाको बल्बहरू। त्यहाँ त्यत्तिकै छ, त्यहाँ खाली छ। त्यो चाहिँ अर्डर रिजर्भ भइसकेको फुल हो। माथि सप्तमीमा पुर्याइदिनु पर्ने वर्षालाई। यहाँ पनि छ, अझै 30-40वटा छ यसमा होइन। अनि अझै अर्को पनि छ, अझै 20वटा जस्तो मगाएको छु मैले। के भन्नु नि, सिलसिलै नै खत्तम होती। थप्या थपै गर्छु अनि नथप्नु नि होइन। धेरै भइसक्यो। ल अझै अर्को पनि छ।
पनि छ 20-25 20 दाना जस्तो त छ होला है यहाँ। अब अझै 20 दाना मगाइरहेको छु अर्को भेराइटीको भनेर, हेरौँ कस्तो हुन्छ।
बेलुका चाहिँ हामीले आज खाना नखाने, अरू केही नै स्पेसल बनाएर खाउँ भन्ने भयो। अनि यो बोकाको मासु चाहिँ तलतिर दाइले ल्याइदिनु भएको रहेछ।
भोड्का खाने हो, चियर्स गरेको फोटो भिडियो पनि बनाउनुपर्छ ल। अलिकति हाले जस्तो भयो नि। हाफ हाफ ल, कति हो अरे, चियर्स गरेर ठोकाएर हाल्नुपर्छ ल। अनि यस्तो हातभित्र छिराएर पनि खाऊँ ल। हो
त्यो त सर्ट ग्लास पो त।
चुप लाग, सर्ट गरेर खाने होइन। कस्तो यार बेउरा नभएको।
नखाने नखाने,
अब खाए जस्तो गर्नु परेन। अनि अब कहाँ तिमी त कस्तो यार, अब नथप्ने तिम्रो।
म त सर्ट ग्लास भनेर।
यो त नाटक पो गरेको त खै। ल यसो गरौँ, गर्नु न। नो बिस्तारै हेरे हेरे। अब खामै आजको हाम्रो स्पेसल के खाने अरे, यो बोकाको मासु हो है। अलिक गनाउँछ, मसला लाउँदा नि बोका त बोकै गनाउँछ नि त। मन परेन?
ठिक छ।
आजलाई यति नै। Thank you for watching, see you next video. अनि thank you for the love and support. Like गर्न नबिर्सिनु होला। बाई।